6 लाख 6.5 लाखको मैले पाइप देखाएको छु काठमाडौँमा। मैले एउटा मेरो साथी चाहिँ के भन्नु भाइ होइन, चर्चितै मान्छे हो, एक दिन त्यसलाई भनेको थिएँ यो कति वर्ष भयो भने 6.5 लाख अरे, 6.5 लाख रुपियाँ तिरेर त दुनियाँलाई दुःख दिने भन्दा दुःख कसरी दाइ भनेर भन्यो। तँलाई पो मजा आउँछ त्यो टुटुटुटु त्यो आवाज निकाल्न, प्वाट प्वाट पड्काउनलाई होइन, तरुनी कहीँ बाटोमा तरुनी देखेपछि प्वाट त तपाईँ कसरी पड्काउनु त्यो थाहा छैन कि मलाई, फेरि पड्काउँदै हिँड्ने क्या, त्यस्तालाई पड्काउनु पर्ने हो क्या। अनि त्यो भने त्यो मान्छेले कसम त्यो भाइ एकदम मजाको रहेछ होइन, त्यो एकदम चर्चित भाइ हो, भ्लगर पनि हो, म नाम लिन चाहन्न होइन, उसले त्यो बाइकबाट हटाएको थियो। मैले पनि हेरेँ होइन, हर्क साम्पाङ राईजी मलाई एकदम मनपर्ने मान्छे हो होइन, मनपर्ने नेतामा एउटा उहाँ पनि पर्नुहुन्छ।
अहिले पनि दाइ?
मलाई मनपर्छ हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल होइन।
अहिले त हर्क साम्पाङलाई मन पराउने भन्दा विरोधी धेरै छ भन्छ नि त दाइ।
काम गर्ने मान्छेको विरोधी भइ नै हाल्छ।
उहाँले गफाडी हुनुभयो धेरै सामाजिक सञ्जालमा।
गफाडी पनि हुनुहुन्छ, काम पनि गर्नुहुन्छ कि हर्क साम्पाङ चाहिँ। कोही गफ नगर्ने काम मात्र गर्ने हुन्छन् होइन, कोही गफ पनि गर्ने काम पनि गर्ने हुन्छन्, कोही चाहिँ गफ मात्र गर्ने केही पनि नगर्ने पनि हुन्छन् क्या।
त्यस्तो छ नि यहाँ, जस्तो उहाँले खालि कुच्चेको गाग्री लिएर
फोनमा बाल्दैन होला, त्यसपछि उहाँ आफै काठमाडौँ आउनु पर्यो अनि रितो गाग्रो बोकेर आउनु पर्यो होइन। अब त्यो मन्त्रालयमा छिराउन नदिने कुरा अब त्यो त स्वाभाविक हो। मन्त्रालयमा गएर सुमनले गएर म बम छिराउँछु भन्नु त पाइँदैन होला नि त। फेरि बम भनेर गाग्रीलाई बम भन्न खोजे होइन, भने मतलब कुनै पनि चिज।
दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि नायक जय किशन बस्नेत हुनुहुन्छ। दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, सोसल मिडियामा पछिल्लो समय निकै भाइरल भिडियो जुन प्रहरीले एकजनालाई कुटिरहेको भिडियो भाइरल भएको अवस्था छ, यो भिडियोलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यही त, हिजोदेखि टिकटक खोले पनि त्यही आइरहेछ, फेसबुक खोले पनि त्यही आइरहेछ होइन, युट्युब खोले पनि त्यही आइरहेछ। यो घटना चाहिँ कता चितवनको अरे होइन?
हजुर, चितवनको पुस 15 गतेको यो पुरानो भिडियो रहेछ, तर हिजो अस्ति मात्रै रिलिज भएर।
ए पहिलाको भिडियो त्यसकै अर्को पार्ट 2 अहिले आइरहेछ क्या फेरि।
यो पुस 15 गते हजुर,
भ्यानभित्र बोलाएर पनि पुरा गोरु चुटाई राम धुलाई हनुमान फुलाई भइरहेको थियो होइन।
भ्यानभित्रमा पनि कुटिरहेको
अब यो बारेमा अब के भन्नु खै, अब त्यो के कुन कुरामा हाने हो पहिला कुरो त त्यो खोल्नु पऱ्यो होइन। मलाई त्यो सरसर्ती त्यो जुन हिजो भाइरल भएको भिडियो हेर्दा चाहिँ होइन, त्यहाँ तिनवटा बाइक आउँछ, तिनवटा बाइक आएपछि सायद त्यहाँ मापसे चेकिङ पनि हुनु जस्तो लागिरहेछ मलाई होइन। त्यो मापसे चेक हुँदाखेरि त्यो लफडा भएको लाग्छ होइन। र त्यो एकजना केटा चाहिँ यता फोन गर्छु भनेर जान्छ त्यो भिडियो हेर्दा चाहिँ होइन।
कसलाई फोन गर्छस् भनेर त्यहाँ कराएको पनि सुनिन्छ।
अनि त्यसपछि त्यहाँ एउटा प्रहरी चाहिँ त्यहाँ ए तैँले पावर लगाऊ पावर लगाऊ भन्दै हाने देखिन्छ होइन। अब त्यो तिनवटा बाइक मध्येमा त्यो तिनजनाले मापसे गरे हो कि होइन पहिला कुरो त्यो पत्ता लगाउनु पऱ्यो। हामीले यतिकै बोलेर पनि भएन होइन। तर मैले सुनेअनुसार चाहिँ त्यो कुट्ने प्रहरीलाई चाहिँ निलम्बन गर्यो भन्ने सुनिरहेको छु होइन। तर त्यो सिचुएसन हेर्दा चाहिँ होइन, अब त्यो मापसे गरे भने अब त्यो केटाहरूको गल्ती हो। र अनि त्यो कुट्नेमा चाहिँ होइन त्यो प्रहरीले पनि अलिकति
संयम त अप्नाउनु पर्ने होइन।
अलिकति मनै कुडी तालले कुट्याएको छ क्या, त्यो तिरा सिरामा त हान्यो, अब तिरा नि भाँचिने तालले हान्दा छ क्या, झ्याम झ्याम हानिरहेको छ नि त होइन।
फिल्ममा जस्तो देखिन्छ।
फिल्ममा कहाँ त्यस्तो हुनु र, फिल्ममा त्यसरी हान्नु पाए त भयो नि। त्यहाँ त एकदमै होइन त्यो बर्बरताका साथ हानेको छ क्या। अझ सबभन्दा डेन्जर त त्यो बुटले मुखमा हानेको छ नि, त्यो चाहिँ एकदम डेन्जर लाग्यो क्या मलाई। अनि त्यो हिसाबले त्यति साह्रो निष्ठुरी कठोर पनि हुनु पर्ला जस्तो लाग्दैन। र अब मापसे गरेर आएछ कोही मान्छे होइन, त्यो घटनालाई मात्र भन्दिनँ कि होइन, चितवनमा मात्र भन्दिनँ, काठमाडौँ होस् चाहे पोखरा होस् जहाँसुकै होस् होइन, सकेसम्म मापसे गरेर, सकेसम्म के मापसे गरेर सवारी साधन नै नचलाउँ पहिलो कुरो होइन। र सवारी साधन चलाएको हो भने पनि होइन, अब ट्राफिक प्रहरीहरूको काम त त्यो मापसे चेक गर्ने नै हो। मापसे गरेर छ नि लाइसेन्स दिने हो, बाइक छोडिदिने हो, हिँड्ने हो क्या। त्यहाँ लफडा गरेर बस्नु पनि मलाई ठिक लाग्दैन। अब त्यो स्पष्ट रूपमा घटना के भएको त्यो चाहिँ मलाई थाहा छैन होइन। अब त्यहाँ चाहिँ भनाइ सुन्दा चाहिँ अब पावर लगाएको भन्ने कुरा छ।
तर त्यसरी पावर लाउँछु भन्दै गर्दाखेरि पावर लाउँदैमा त्यसरी कुटपिट गर्न पाइन्छ र भन्ने खालको आवाज पनि उठिन थालेको छ क्या दाइ।
मापसे गरेर त्यो त हो होइन, तर झोलेर हो भने चाहिँ कुट्याएको ठिक लाग्छ मलाई फेरि। यदि होइन त्यो नेताहरूको पावर लगाउन खोजेको हो भने होइन त्यो चाहिँ ठिक गर्यो फेरि।
तर उहाँलाई कानुनी रूपमा उहाँलाई थुनेर अथवा भ्यानमा हालेर लगेर थुन्न सकिन्थ्यो नि होइन?
त्यो पनि हो, त्यो सकिन्थ्यो। अनि त्यो सकिन्थ्यो, मापसे गर्ने होस्।
यसरी आवेगमा आएर यदि त्यतिखेर कसो उहाँ त्यो भनौँ न जसले जो पीडित छ, जसले कुटाइ खाइरहेको छ, उहाँको मृत्यु भयो भने झन् अर्को उग्र रूप लिने डेन्जर हुने अवस्था थियो।
त्यो त डेन्जर हुन्छ नि। मैले भने मतलब होइन, प्रहरीलाई भनिरहेको छ कानुनी रूपमा कारवाही गरे भने हुन्थ्यो भन्ने कुरो एकदम सही हो। र मापसे गर्ने मान्छेले पनि मापसे गरेपछि आफ्नो गल्ती स्वीकारिदिने, लागेको दस्तुर तिर्दिने, जरिवाना तिर्दिने, त्यो पनि सिक्थ्यो। यो दुवै पक्षबाट मैले होइन यहाँ संयमता चाहिँ नअपनाएको देखेँ क्या। जस्तै मापसे गरे हो भने है, किन त्यहाँ खुले छैन त्यहाँ केही पनि, कि चाहिँ प्रहरीले ल्याउनु पर्यो विज्ञप्ति,
तर मापसे गरे पनि त्यसरी कुट्न पाइन्छ र भन्ने।
पाइँदैन भनिरहेको छु, मैले भनिरहेको छु त। कुट्न पनि एकदम बर्बरताका साथ कुटेको छ भन्दैछु त, पाइँदैन।
हजुर, तपाईँहरूले रिलमा त्यसरी कुट्नु भयो होला होइन, तपाईँ नायक भएको कारणले रिलमा कुट्नु भयो होला, यहाँ त रियलमै कुटिरहेको छ क्या।
तर मापसे रियलमा पनि कुटेको छु। अनि त्यसरी त्यसमा पनि मैले रियलमा पनि कुटेको छु, त्यो बापत जेल सजाय पनि भोगेको छु होइन। भोग्नु चाहिँ मैले भन्न खोजेँ त्यो त्यसरी बर्बरताका साथ कुट्न हुँदैन मैले भनिसकेँ। तर यदि त्यो मापसे गरेको छ भने होइन, त्यो व्यक्ति सर्वसाधारण जो हुनुहुन्छ होइन, उहाँले पनि मापसे गरेको छ भने होइन, नेताहरूलाई फोन लाउने अथवा पावर लाउँछु भन्ने होइन, ठुलो मान्छे चिनेको छु भनेर पावर लाउने भन्ने यदि भने हो भने, मैले भन्यो नै भनेको छैन, यदि कसैले भन्छ भने त्यो पनि गलत हो मैले भन्नु खोजेको कि। अनि यो हिसाबले जस्तै अब प्रहरीहरूले त्यो जसले कुट्याएको छ उसलाई निलम्बन गर्यो भने मैले सुन्नमा आइरहेको छ होइन, त्यो सही हो, निलम्बन गर्नु पर्छ।
जस्तै यो घटना देख्दा नि प्रहरी मेरो साथी भन्ने मुस्कान सहितको सेवा भनिन्छ प्रहरीले होइन, यो त बुट सहितको सेवा जस्तो देखियो नि त।
कुटाइ सहितको सेवा होइन, त्यो गर्न हुँदैन होइन।
हजुर।
उहाँहरूको जुन स्लोगन छ मुस्कान सहितको सेवा होइन, एकदम राम्रो स्लोगन छ। र म नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई एकदमै रेस्पेक्ट गर्छु। मैले धेरै इन्टरभ्यूमा भने पनि छु, यदि म सरकार भए भए, म नेता भए भए अहिलेको तलबमा ट्रिपल चौबर बनाइदिन्छु भनेर म पहिलेदेखि भनेको थिएँ। अहिले मैले भनेको कुरो दुर्गा प्रसाईजीले पनि बोल्न थाल्नुभएछ। हिजो कि अस्ति मैले दुर्गा के अरे ज्ञानेन्द्र साईले बोले पनि देखेँ होइन। साँच्चै नै नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई एकदमै गाह्रो छ। 24 घन्टामा 20 घन्टा 22 घन्टा खट्नुपर्छ, घाम धुलो पानी न बर्खा झरी केही भन्न पाउँदैन क्या। सरकारी कर्मचारीमा सबैभन्दा बढी खट्न पर्ने भनेको नेपाल प्रहरी र ट्राफिक प्रहरी हो। त्यो कारणले गर्दाखेरि म एकदम उहाँहरूलाई मेरो उच्च सम्मान छ। केही पऱ्यो भने हेलो 100 नम्बरमा फोन गरेर डायल गरिहाल्छौँ हामीले, हेलो पुलिस भनिहाल्छौँ हामीले। तर त्यही पुलिसलाई हामी किन त्यो ऊ गल्ती गरेको छ नि भन्नुपर्छ होइन। तर एकदम विभिन्न ठाउँमा पुलिस भन्न साथ झुर भन्ने चलन हुन्छ नि त, ट्राफिक भन्न साथ झुर भन्ने चलन हुन्छ नि त।
अहिले त्यही भिडियोकै कुरा गर्दाखेरि त्यो भिडियोको कारण पुलिसलाई चाहिँ होइन एक किसिमले क्रिटिसाइज गरिरहेको छ, यस्तो पनि हुन्छ र पुलिस भन्ने खालको।
एकदमै गाह्रो परिरहेको छ। त्यो कुटाइ डेन्जर भयो क्या, कुटाइ डेन्जर भयो। त्यो जो मान्छेले प्रहरी, जो प्रहरीले कुट्नु भएको छ नि, उहाँ एकजनाले गर्दाखेरि समस्त प्रहरीलाई बदनाम गराउनु भयो क्या।
भनेपछि कतै न कतै एउटा साइकोलोजिक हिसाबले सोच्ने हो भने उहाँले जुन आवेग थियो होइन, जुन प्रहरीको पनि आवेग थियो होइन, त्यो उहाँको जुन किसिमको जुन व्यवहार देखियो त्यहाँ, त्यो आवेगलाई कन्ट्रोल गर्न नसकिएको अवस्था चाहिँ हो होइन।
त्यो आवेग होइन, त्यसलाई त्यो आवेग भन्दा नि आवेग नि आवेग हो होइन, त्यो एउटा फ्रस्ट्रेसन पनि हो, त्यो एउटा डिप्रेसन पनि हो। मैले त्यही भएर नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बढाउ सरकार भन्नेको कारण त्यो हो क्या। न पुलिस ट्राफिकहरूले न आन्दोलन गर्न पाउँछ तलब बढा भनेर, हामीलाई त के पऱ्यो भने कम्तीमा बाटोमा निस्केर आन्दोलन गर्न त पाउँछौँ, तर पुलिसले ट्राफिकले कहाँ चाहिँ गएर आन्दोलन गर्ने के? आन्दोलनकारीलाई तलाउनु पर्ने मान्छे होइन, उनीहरूले न आन्दोलन गर्न पाउँछ। नेताहरूले अब त्यो खै तलब कति छ कुनै, मेरो विचारमा त 20, 22, 25 हजार होला। अब अहिलेको जमानामा के नै गर्ने त्यो पैसाले। त्यही भएर नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ होइन अन्य सरकारी कर्मचारीको भन्दा बढी तलब बढाइदिनु पर्यो, जस्तै बढाउनु पर्छ क्या।
सेवा सुविधा बढाउनु पर्यो।
अनि त्यसपछि प्रहरीहरूले पनि कैयौँ ठाउँमा हामीले केस देखिरहेको हुन्छ नि, घुस खायो भन्छ, अपराधीहरूसँग मिल्यो भन्छ, सबैलाई भन्न खोज्दैन, कोही कोही त्यस्तो घटना आइरहेको हुन्छ नि त। किन मिल्छ? पैसा हुँदैन होइन, पुग्दैन, छोरछोरी पढाउनु पर्यो, स्वास्नी छोरछोरी पाल्न पर्यो, बाबुआमा पाल्नु पर्यो, गाह्रो छ नि त।
त्यो स्यालेरीले खान पुग्दैन।
र त्यो हिजो कुटाइमा नि, हिजो भनेको पुस 15 भने होइन, त्यो बेला नि के देखिन्छ नि, त्यो एउटा फ्रस्ट्रेसन डिप्रेसन क्या। अब पुस 15 भनेपछि मध्य जाडो होइन, मध्य जाडोमा राति हामी जनताकै सेवा सुविधाको लागि बसिरहेको हो नि त। मापसेको चेकिङ भने पनि त होइन, मापसे जब आयो नेपालमा धेरै सवारी दुर्घटनाहरू घटिरहेछ क्या, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
न्यूनीकरण भएको छ दुर्घटना।
एकदमै भएको छ। पहिला पहिला म नि दारू खाने बेलामा कहिलेकाहीँ चाहिँ रिस उठ्थ्यो, ए मापसे नराखे भए नि हुन्थ्यो भन्ने लाग्थ्यो क्या। तर त्यो मापसे भन्ने नियम नआए भए सायद जय किशन बस्ने चाहिँ अहिलेसम्म हुँदैन थियो होला क्या। नत्र हरेक दिन 2 कार्टुन बियर भ्याउने मान्छे म पनि, त्यो मापसेले गर्दा म पनि जोगिया हुँ क्या। नियमलाई हामीले पनि मान्नुपर्छ, पुलिसहरूले पनि मान्नुपर्छ। र त्यो अस्तिको त्यो पुस 15को घटनामा अब पुस 15 भनेपछि मध्य जाडोमा अब मापसे चेक गरिरहेछ, अब खा हो भने है, मैले फेरि मलाई थाहा छैन, यहाँ फेरि तुरुन्तै कमेन्ट गर्ने बानी छ नि त मान्छेहरूको।
हजुर।
अनि यदि त्यो 3टा बाइकमा मापसे गरे हो भने होइन, मापसे गरेर म हो भने मैले सुरुमा भनिहालेँ, सरी यस्तो पार्टी थियो, यो थियो, ऊ थियो अथवा के थियो, हामीले खाएर आयो सरी भन्ने, लाइसेन्स दिने, भोलिपल्ट गएर क्लास लिने, जरिमाना तिर्ने, आउने सिधैको त नियमसँग जाने।
नियमसङ्गत रूपमा होइन।
अब त्यहाँ आएर फोन गरेर हेलो फलानु नेता भन्न थाल्यो भने त्यो बिचरा पुलिसहरूलाई रिस उठ्दैन भने
हजुर, फ्रस्ट्रेसन त्यत्तिकै भइरहेको बेलामा होइन।
त्यही भने अनि ए त फोन गर्ने, त्यसपछि उसको फ्रस्ट्रेसन र डिप्रेसन निस्क्यो भन्छु कि म त्यहाँ। अनि यसको गल्ती को थाहा छ? न त बाइकवाला न त पुलिस, यसमा गल्ती भनेको नेताहरू हो क्या, सबै नेताहरू होइन, भ्रष्टाचारी नेताहरू हो। एउटा नियम कानुनै छैन होइन। अब मापसे गर्ने पनि कति, त्यसको लिमिट कति त? मापसे अरू विदेशतिर नै हुन्छ, तर त्यसो त्यहाँ लिमिट हुन्छ। तर नेपालमा चाहिँ होइन, त्यो के खाए नि आउँछ भन्छ नि, के थाहा छ तिमीलाई?
रेडबुल।
त्यो रेडबुल खाए पनि आउँछ भन्छ यार। अनि अर्को कुरो यति घिनलाग्दो छ यो मापसे चेकिङ होइन, त्यो चाहिँ मलाई रिस उठ्छ क्या। हजारौँ मान्छे हिँडेर आउँछ होइन, त्यही फु गर भन्छ, कहिले त त्यो सबै थुतेर फालिदियो जस्तो लाग्छ कि मलाई।
नेपालमा उपलब्ध मेसिनै त्यही छ त।
त्यो मैले पुलिसलाई भन्नु खोजेन, यो त सरकारको गल्ती हो, म त्यही भन्दैछु क्या। नेताहरू आफूहरू मात्रै कसरी पेट भरौँ, आफन्तहरूलाई मात्रै कसरी पेट भराउँ, आफ्ना गर्लफ्रेन्डका शाखा सन्तानहरूलाई कसरी विदेश पठाउँ, विदेशमा उद्योग कल कारखाना कसरी खोलौँ, विदेशमा कसरी लगानी गरौँ भनेर भन्ने छ क्या। तर हामी जनता अब त्यो ट्राफिक अथवा पुलिसहरूले बाटोमा होइन, म पनि अब घर जाँदा जहिले पनि ढिला हुन्छ, म बानेश्वरबाट थानकोट पुग्दा घटीमा 5-6 ठाउँमा चेकिङ हुन्छ क्या, अनि फु गर्नुहोस् भन्छ।
फु गर्दै जानुहुन्छ तपाईँ?
अब गर्न परेन त, दुनियाँले त्यहाँ फु गरेर, अझ पहिला त मुख ल्याएर गर्नु पर्थ्यो त्यो पाइप जस्तोमा, त्यो हटेछ अहिले त।
अहिले बाहिरबाट फु गर्दा हुन्छ।
दुनियाँले फुकेको ठाउँमा गएर होइन, त्यो के मिसिन त तरुनीको, राम्री तरुनीको ओठ हो र त्यहाँ फुक गर्नलाई मैले एउटा तरिका हुन्छ नि यार। यो मैले फेरि प्रहरी ट्राफिक प्रहरीलाई दोष दिनु खोजेन, योसँग सम्बन्धित कसले हेर्नुपर्ने, त्यो मिसिन ल्याउने कसले, के जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइन्छ?
सरोकारवालालाई।
विरोध गर्ने ठाउँमा त गर्छु नि होइन। तर अब त्यो चितवनको त्यो मान्छे कुटेको केसमा मलाई यो बोल्न पनि मन थिएन खासमा भन्यो भने होइन। अब यहाँ हाम्रो पासाङले त यो बारेमा त बोल्नै पर्छ भने भएर मैले ल त भनेर होइन भोलि। तर यो चितवनको 15 गतेको घटना हो भने होइन, यदि उनीहरूले मापसे गरे हो भने त्यो केटाहरूको गल्ती छ, मापसे गरेर चलाउनु पाइँदैन यदि नियम लागू छ भने। नियम लागू नभए पनि होइन, रक्सी खाएर बाइक गाडी चलाउने नै होइन क्या, आफू मात्र मर्दैन अरूलाई समेत मार्छ क्या होइन र। यदि उनीहरूले त्यो खायो भने उनीहरूको गल्ती हो, र त्यो जुन पुलिसले कुट्यो नि त्यति साह्रो पनि कुट्नु पर्दैन थियो क्या।
ओके दाइ, त्यही त कानुन अनुसार।
मलाई त्यो सेकेन्ड सर्ट हुन्छ नि, त्यो बुटले, त्यो पुलिसको बुट कम त बलियो हुन्छ, त्यहीमाथि पुलिसको खुट्टा होइन, सरकारी चामल खाएर बनाएको ज्यान। पहिला पहिला उसिने चामल भन्थ्यो, तर अहिले त उसिने चामल झन् महँगो छ।
दाइ पनि पर्नु भएको छ भन्नुभएको थियो, कहिले खानु भएको छैन यो
कति खाएको छु त्यही भएर त भनेको त मैले भोगेको छु नि त।
एक्सपिरियन्स छ तपाईँलाई?
26 चोटि जेल परेको मान्छे हो। अनि त्यो सेकेन्ड सर्ट चाहिँ त्यो केटालाई दह्रो लागेको छ क्या मुखमै, त्यो फोर्सले के होला त्यो बिचराको, त्यसरी कुट्नु हुँदैन थियो क्या। त्यो मान्छेलाई निलम्बन गरेको ठिक छ, कारवाही पनि हुनुपर्छ, तर ट्राफिक प्रहरी अथवा प्रहरीहरूलाई होइन वेल इक्विपमेन्ट त बनाउनु पऱ्यो नि सरकारले। बन्दुकहरू 303 भन्छ कि के भन्छ त्यो, मेरो विचारमा उस्तै परेर हान्न पऱ्यो नि त, खेलाइरहेको हुन्छ होला मेरो विचारमा।
नपड्किने खालको
त्यो कहिलेकाहीँ त तिहारमा बम पड्काउँदाखेरि फुस्की बम हुन्छ नि त, त्यो ओसिया बम के, त्यो टाइपको हुन्छ।
त्यो त एक थरी विश्लेषकहरूले सामाजिक सञ्जालमा के पनि भनिरहेको थियो भने धन्न त्यो दिन त्यो पुलिससँग त्यो गन छैन रहेछ, नत्र त्यो खालको अर्को खालको दुर्घटना पनि हुन सक्थ्यो भन्ने खालको अभिव्यक्तिहरू पनि दिनुभएको छ क्या।
अनि यो चिजमा म चाहिँ के कैयौँ ठाउँमा भएको छ, हालसालै यहाँ हाम्रो सांसद भवनै एउटा पुलिसले आफ्नै गनले हानेर मऱ्यो होइन, आत्महत्या के गरेको थियो नि त।
त्यो पनि एक खालको डिप्रेसन हो होइन,
त्यही त भन्दैछु, डिप्रेसन फ्रस्ट्रेसन, मान्छे यहाँ के गर्नु कसो गर्नु भइरहेछ क्या। त्यही भएर म नेताहरूलाई के भन्छु भने सरकारी कर्मचारीहरूलाई मा चाहिँ होइन नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बढाइदिउँ क्या। म जनता हो, म त रेडी छु। म राजनीतिमा भए, म कुनै पार्टीमा आबद्ध भए अथवा म ठाउँमा पुगे म त होइन अहिले जति तलब छ त्यसको 3 गुणा बढाइदिन्थेँ के म, सकिन्छ। त्यो 3 गुणा पुलिसको बढाइदियो भने के हुन्छ, पुलिसहरू झन् इमान्दार हुन्छन्, भ्रष्टाचारीहरूलाई समाउँछन्, तलब बढाइदिने, डबल बनाइदिने, ट्रिपल बनाइदिने होइन। ल ल ल भयो, तिमीहरूले अब घुस खान पाउँदैनौ, तिमीहरूलाई ओपन छोडेका छौँ होइन, दोषीलाई कारवाही गर, निर्दोषलाई नसमा नफसा भनिदिने।
घुस खानु परेन होइन।
एक एक भ्रष्टाचारीलाई नेपाल प्रहरीले समाउँछ क्या, उनीहरूले खाने तलब आफै जम्मा गर्छ त्यो हो नि त। अनि यो भने फ्रस्ट्रेसन निस्किया हो, डिप्रेसन निस्किया हो। अहिले सुमनले एकदम सही कुरा भन्यो, गन कसो थिएन र गन हानेन, हान्न नि बेर हुँदैन।
अब जाडोमा पुरा काम्दै त्यहाँ जनताकै सेवा सुविधाको लागि बसिरहेछन् पुलिसहरू, अनि कोही आएर हेलो फलाना नेता भनेर कसैले दियो भने मलाई नै रिस उठ्छ होइन।
ओके, यो
म एउटा सर्वसाधारण नागरिक, मलाई पनि रिस उठ्छ। अब त पुलिस भएपछि अलिकति पुलिसको वर्दीको अलिकति होइन एउटा अर्कै एउटा पावर आउँछ क्या। हामी पनि फिल्ममा कहिलेकाहीँ पुलिसको ड्रेस लाउनु रोल भएको हुन्छ नि, पुलिसको ड्रेस लाउँदाखेरि अर्कै एउटा एनर्जी आउँदो रहेछ क्या। आर्मीको ड्रेस लाउँदा अर्कै एनर्जी आउँछ। मैले धेरै फिल्ममा आर्मीको रोल गरेको छु, पुलिसको रोल गरेको छु, आर्मी भन्दा पनि पुलिसको धेरै रोल गरेको छु कि मैले। होइन त्यो पुलिसको ड्रेस लाउँदा हालसालै पनि एउटा मैले बाल विवाह 2 भन्नेमा पुलिसको रोल गरेको थिएँ क्या, टेसबीको।
पुलिसको
त्यो ड्रेस लाउन सक्दा आफूमा एउटा अर्कै फिलिङ्स आउँदो रहेछ क्या, एउटा अर्कै एनर्जी, एउटा अर्को जिम्मेवारी त्यो आउँदो रहेछ क्या होइन। अब यस्तो मान्छेहरूलाई होइन
अलिकति दम्ब घमण्ड पनि आउँछ कि क्या हो दाइ त्यो पोसाक लगाएपछि?
आउँछ। नेपालमा अलिकति पावर भएपछि जसो नि आउँछ, नेताहरूलाई पनि त्यही हो, कर्मचारीहरूलाई पनि त्यही हो, मालपोतमा जाउँ न
अलिकति पावर आएर तपाईँले रिलमै भयो भने रियल रूपमा अनि त्यो गुन्डाहरूलाई फिल्ममा कुट्नु भएको छैन त्यो वर्दी लाएर।
छ किन नपर्ने पुड्या छु। अस्ति हालसालै आज बाल विवाह 2 एउटा प्रकाश गिरी भन्नेलाई त्यही सेम चित, मलाई त्यो भएर नि त्यो हेरेर अचम्म परिरहेको थियो कि त्यो चितवनको घटनामा जसरी कुट्याएको छ नि सेम त्यही स्टाइलले मैले कुटाएको छु। ल बाल विवाह 2 अहिले आइदिएको छ।
तर त्यो चाहिँ रिलमा भयो, चितवनको चाहिँ रियलमा भयो होइन?
मैले रिलमा पनि रियलमै कुटाएको छु फेरि। त्यो बाल विवाह 2 हेरे हुन्छ होइन, हामीले त्यो फिल्ममा त्यो ठिस ठिस टुफ टुफ आवाज राखेको छैन कि, त्यो ओरिजिनलै यस्तो मजा आयो कि होइन, त्यो त्यत्तिकै राखेको छ क्या। बाल विवाह 2 होइन, कमला घिमिरे हाम्रो पहिलाको भाइरल बाल गायिका कमला घिमिरे र म खेलेको छु होइन। युट्युबमा गएर सर्च गर्नु होला, इन्डिङमा क्या क्लाइमेक्समा त्यो हिरोलाई मैले होइन साँच्चीकै सेम त्यो चितवनको घटनामा त्यो झलझल्दै देखाएँ क्या, कस्तो म्याच हुन गयो क्या सेम क्या।
Same to same.
झ्याम त प्रकाश गिरीलाई त्यो तिग्रामा हानेर आउँछु म होइन, अनि त्यो यस्तो उठाएर होइन म फेसमा त्यहाँ साँच्चीकै त हानेन, तर होइन फेसमै हाने जसरी अलिकति होइन यस्तोले लागेको थियो क्या यस्तोले, त्यो भएको थियो होइन। त्यही भएर अब यो घटनालाई अब धेरै अब मिडियामा ल्याएर धेरै यसलाई नबढाउँ कि यसलाई चौडा नबनाउँ, किनभने प्रहरीको त्यहाँ गल्ती देखिसकेको छ, उसलाई निलम्बन गरिसक्यो नेपाल प्रहरीले होइन, उसलाई त्यो नियम कानुन अनुसार सजाय पनि भइहाल्ला होइन। र अब हामी सर्वसाधारण पनि सोचिन जरुरी छ, मापसे गरेर कहिले पनि सवारी साधन नचलाउँ, कैयौँ मान्छेको ज्यान गएको छ। अझ म त सरकारलाई के भन्न चाहन्छु भने होइन, मापसे मात्रैले ज्यान जाँदैन क्या, गाँपसेले पनि जान्छ। गाँपसे भने थाहा छ, गाँजा पदार्थ सेवन, चपसेले पनि जान्छ, चरेस पदार्थ सेवन, गोपसेले पनि जान्छ, गोटी पदार्थ सेवन होइन।
गाँपसे भनेको के हो दाइ? झोपसेले पनि जान्छ दाइ, झोल पदार्थ चाहिँ हो
झोल त अरू पनि हुन्छ होइन। मैले भने मतलब आजकल होइन, आजकल केटाहरू के गर्छ थाहा छ, त्यो हुन्छ नि त्यो प्वाट प्वाट पड्काउँदै हुन्छ नि बाइक, त्यो साइलेन्सर सबै यो चेक गर्नु हुनुपर्छ क्या।
दाइ। अनि यो सिरिन्ज हानेको चाहिँ कसरी चेक गर्नु दाइ फेरि? त्यसलाई चाहिँ के भन्छ?
यहाँ त नेपालमा कुनै पनि चिज होइन गतिलो नहुने क्या, त्यही भएर दारू खाने मात्रै गल्ती त त्यसो भए सही कुरा निकाल्यो, सिरिन्ज त झन् डेन्जर हो नि त होइन।
चिकसे।
त्यसलाई चाहिँ के अरे सुपसे सुई पदार्थ सेवन, सिपसे सिरिन्ज पदार्थ सेवन, त्यसलाई पनि चेक गर्नु पऱ्यो।
होइन दाइ, अस्ति मैले दुईवटा दाइ एउटा कुरो सुन्नु, मैले अस्ति दुईवटा रेड बुल खाएर गएको, के बियर खाएर आउनु भयो भनेर ट्राफिकले रोकेर,
सही हो, त्यो म पनि पढाएको छु पहिला, त्यो
अनि मैले
रेड बुलले पनि देखाउँछ र दाइ।
पहिला त पाइपमा फुक्ने बेलामा होइन त्यो परेर मेरो एकचोटि मेरो झगडै परेको छ, त्यो बारेमा नजाउँ होइन, हात हालै परेको छ मेरो पहिला।
ओके, यो विषयलाई यहीँ थाती राख्दै दाइ,
अनि मैले भने मतलब के हो भने होइन, रक्सी मात्रै खाने मान्छेलाई पेल्न भएन, सही हो। मादक पदार्थ सेवन मापसे गरेर कुनै पनि बाइक, गाडी, ट्रक, बस केही पनि चलाउनु भएन। त्यसै गरी गाँजा पदार्थ, चरेस, गोटी, सञ्जीवले बनाएको सिरिन्ज, त्यो हानेर चाहिँ अनि उनीहरू चाहिँ आनन्द। अहिलेको त्यो ट्यापेहरू के गर्दो रहेछ थाहा छ, सिरिन्ज पनि हानेका छन्, गोटी पनि खाछन्, त्यो खोकीको औषधि पनि खाछन् होइन। अनि उहीँ उहीँ बाइकमा क्या, अनि त्यो प्वाट प्वाट पड्काउँछ क्या, त्यो के पड्कायो त्यो साइलेन्सरमा, त्यो मान्छेलाई दुःख दिएर के पाउने यो मान्छेहरूले, त्यस्तालाई कारवाही गर्नुपर्छ क्या। अनि त्यो कुदाउँदा नि उहीँ उहीँ कुदाउने क्या, आफू त मर्छ मर्छ, त्यो तिनीहरूको पछाडि बसेका केटीहरू देखेर मलाई माया लाग्छ क्या बेला बेलामा। मैले कति ठाउँमा त्यस्तो ठाउँमा भेट्दाखेरि रोकेर होइन मेरो त झगडै परिरहेछ। एक महिना अगाडि मेरो घरभन्दा अगाडि एउटा बाइकलाई काला पनि खसाल्दैछु मैले।
तपाईँले
मैले त्यो धेरै इन्टरभ्यूमा पहिला मैले भनिसकेको छु त्यो बारेमा
किन धेरै चलायो भनेर, स्पिडमा चलायो भनेर?
होइन। अति नै कुदाउने। अब त्यहाँ अब बाटोमा हाम्रो अब बाटो छेउमै छ घर, अनि अब यो त जयकिशन बस्नेतको घर, यो शोभित बस्नेतको घर, सलन बस्नेत, जानी बस्नेत भन्ने होला नि त। अनि त्यो साइलेन्सरमा एउटा के हुँदो रहेछ, गोली त पड्किने के, अनि त्यहाँ आएर झऱ्यो भने प्वाट प्वाट पड्काउँछ है। अनि सहिरहेको थिएँ होइन। अनि एउटाले गर्यो, दुईवटाले गर्यो, हुँदा त बानी हुन्छ नि त। अनि एक दिन त कुरेरै बसेँ, फेरि कस्तो ब्याड लक होइन, बिहानदेखि कुरा साला 7 बजीसम्म आउँदैन त्यो दिन चाहिँ फेरि होइन।
बेलुकाको?
अनि त्यसपछि अब 7 बजे पनि त्यो बेला अँध्यारो भएको थिएन, अलिकति गर्मी महिनाकै कुरा हो होइन। अनि ठ्याक्क उताबाट आयो, साफा रुख भन्ने छ क्या तलतिरबाट, त्यहाँबाट आयो। अनि मलाई त प्रब्लमले आयो आयो ड्याडी आयो भने ठ्याक्क रेडी भएर बसेको थिएन, त्यहाँ आएर अर्कै तालले बसिरहेको थिएँ कि म। त्यहाँ आएर प्वाट्ट पड्काएको थियो, त्यहाँ एउटा घोचोले त बाँसले के घोचेर त त्यो बाटो मुनि कान्लो छ होइन, कान्लो मुनि खस्यो, पुग्यो, मरे पनि मतलब थिएन क्या, त्यस्ता मान्छे मरे नै मरोस् क्या।
बारीको बाटोमा पुर्याइदिनु भयो।
त्यो चिज पनि यो ट्राफिकहरूले कन्ट्रोल गर्नु जरुरी छ क्या। एउटा त ठुलो आवाजले मान्छेलाई दुःख दिएर मान्छे इन्जोय लिने हो र भने।
ओके त यो विषय यहीँ राखौँ दाइ।
यत्रो यत्रो त्यो आवाज होइन, साइलेन्सर पाइप हुन्छ नि, प्वाल पालेर यार, त्यो ठुलो साउन्ड आउने हुन्छ नि त्यो साइलेन्सर, 1.5 लाख 2 लाखमा किन्दो रहेछ नि यार साला, यो भ्रष्टाचारीका सन्तानहरूले हाल्ने जस्तो लाग्छ मलाई त्यो। न त कहाँबाट आउँछ पैसा?
साइलेन्सर पाइप
6 लाख 6.5 लाखको मैले पाइप देखाएको छु काठमाडौँमा। मैले एउटा मेरो साथी त के भन्नु भाइ होइन, चर्चितै मान्छे हो, एक दिन त्यसलाई भनेको थिएँ यो कति वर्ष भयो भने 6.5 लाख अरे, 6.5 लाख रुपियाँ तिरेर त दुनियाँलाई दुःख दिने भन्दा दुःख कसरी दाइ भनेर भन्यो। तँलाई पो मजा आउँछ त्यो बुटुटुटुटु त्यो आवाज निकाल्न, प्वाट प्वाट पड्काउनलाई होइन, तरुनी कहीँ बाटोमा तरुनी देखेपछि प्वाट त तपाईँ कसरी पड्काउनु त्यो थाहा छैन कि मलाई, फेरि पड्काउँदै हिँड्ने क्या, त्यस्तालाई पड्काउनु पर्ने हो क्या। अनि त्यो भने त्यो मान्छेले कसम त्यो भाइ एकदम मजाको रहेछ होइन, त्यो एकदम चर्चित भाइ हो, भ्लगर पनि हो, म नाम लिन चाहन्न होइन, उसले त्यो बाइकबाट हटाएको थियो। मान्छे समझदार हुनु पऱ्यो नि, दुनियाँ कोही मान्छे बिरामी बाटोमा हिँडिरहेको हुनसक्छ, अथवा एम्बुलेन्स गइरहेको हुनसक्छ, बुढापाका हिँडिरहेको हुनसक्छ, बच्चा बच्ची हुनसक्छ, बाटोमा प्वाट्ट पड्काउने यस्ता त्यो ठुलो साउन्ड आउने बाइक प्वाट प्वाट पड्काउने बाइकलाई होइन कारबाही होइन होइन, तिनीहरू त साला जन्मकै हालिदिनुपर्छ कि।
तपाईँको
मैले एकचोटि उहाँ टेकु भन्सारमा बुढाबुढी ढलेको देखाएको छु कि।
त्यो साइलेन्सरको आवाज सुनेर
त्यो अलिक 9देखि 10 बजीको बिचमा होला अलिक बाटो, त्यो बेला बाटो अलिक खाली हुन्छ नि त, त्यो टेकु त्यो शहीद वृक्षभन्दा अलिकति माथि के बुढाबुढी हिँड्दा थियो होइन, आवाज परैबाट आइसक्यो। म यहाँबाट गइरहेको थिएँ, कस्तो साला भन्ने मन मनमै परिरहेको थियो, आएर अनि त्यसपछि मैले झ्यालबाट यसो हेर्थेँ, ठ्याक्कै मलाई देखिहाल्यो। अनि अगाडि गएर प्वाट्ट पड्कायो क्या, बुढाबुढी ढल्यो यार।
त्यो 81 त्यो तर्सेर।
अनि यस्ता मान्छेलाई चाहिँ हान्नै पर्छ। अनि झोले झाम्टे हो भने तिनीहरूलाई हान्नुपर्छ क्या। जो चितवनमा जुन घटना घट्यो एकदमै दुःखद छ, त्यो प्रहरीले जसरी हान्नुभयो त्यो गर्न नहुने हो होइन। तर एउटा चिज मैले अहिले सुरुमा नि भनेँ नि, यदि त्यो झोले झाम्टे हो र त्यसले नेताको फोर्स लगाएको रहेछ भने त्यो बेलामा होइन, त्यो मलाई थाहा छैन होइन, यदि नेताहरूलाई फोन गरेर होइन पुलिस थर्काउन खोजेको हो भने चाहिँ होइन, त्यो कुटाइले पनि पुगेन। झोले झाम्टेलाई चाहिँ कुट्नै पर्छ क्या, साला साइबर सेनाहरू झोले झाम्टेलाई चाहिँ मैले भेटी पनि हान्ने हो क्या।
ओके दाइ, यो विषयलाई यहीँ राख्दै अब
यहाँ वकिल कुटेर हिँड्दा हुन्छन्, न्यायाधीश थर्काउँछन्।
जस्तै अर्को विषयमा प्रवेश गरौँ। धरानबाट हर्क साम्पाङले खाली गाग्रो लिएर सिंहदरबार आउनु भएको छ होइन, आउनु भएको थियो, तर सिंहदरबारभित्र नपुग्दै प्रहरीले खाली गाग्रोलाई चाहिँ खोसेको अवस्था छ। यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले पनि हेरेँ होइन, हर्क साम्पाङ राईजी मलाई एकदम मनपर्ने मान्छे हो होइन, मनपर्ने नेतामा एउटा उहाँ पनि पर्नुहुन्छ।
अहिले पनि दाइ
मलाई मनपर्छ हर्क साम्पाङ, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल होइन।
अहिले त हर्क साम्पाङलाई मन पराउने भन्दा विरोधी धेरै छ भन्छ नि त दाइ।
काम गर्ने मान्छेको विरोधी भइ नै हाल्छ,
उहाँले गफाडी हुनुभयो धेरै सामाजिक सञ्जालमा।
गफाडी पनि हुनुहुन्छ, काम पनि गर्नुहुन्छ कि हर्क साम्पाङ चाहिँ। कोही गफ नगर्ने काम मात्र गर्ने हुन्छन् होइन, कोही गफ पनि गर्ने काम पनि गर्ने हुन्छन्, कोही चाहिँ गफ मात्र गर्ने केही पनि नगर्ने पनि हुन्छन् क्या। यहाँ थरी थरीका नेता छन्।
त्यस्तै छ नि यहाँ, जस्तै उहाँले खाली कुच्चेको गाग्री लिएर आउनुभयो होइन, त्यसमा बरु पानी भरेर लिएर आयो भए उहाँले त पानी पनि ल्याउनु भएको थियो नि त धरानमा। त्यो उहाँले ल्याउनु भएको पानी चाहिँ मैले चाहिँ यति पानी लिएर आएँ, अब चाहिँ तपाईँहरूको पालो हो भनेर टन्न पानी भरेर लिएर आइदिया भए हुन्थ्यो। यो खाली गाग्रो लिएर चाहिँ अलिक शोभा देखिएन भन्ने खालको अभिव्यक्ति सामाजिक सञ्जालमा प्रकट भइरहेको छ क्या, के भन्नुहुन्छ?
बिचरा हर्क साम्पाङ धरानमा पानी पुगेन भनेर काठमाडौँमा गुहार्न आइरहेछ, उल्टो धरानबाट पानी लिएर भन्न त मिलेन नि त। उहाँले त होइन एउटा त्यो रित्तो गाग्रो ल्याएर उहाँले साङ्केतिक विरोध गरे हो क्या। यस्तै मेयर चाहिन्छ क्या, हो हुनुपर्छ, यस्तै बालेन शाह जस्तो हुनुपर्छ कम्तीमा होइन। एउटा नेताहरूको आँखा खोल्ने तालले होइन, यहाँ सम्पूर्ण देशमा बस्ने नेपालीहरूले पनि, विदेशमा बस्ने नेपालीहरूले पनि होइन, हर्क साम्पाङले खाली गाग्री लिएर सिंहदरबार गयो भन्ने त बनाइदियो नि त। हर्क साम्पाङले गरेको काम त मलाई ठिक लाग्छ। उहाँले एउटा धरानवासीहरूको लागि होइन यत्रो पहल गर्नु भनेको होइन, हरेक ठाउँको मेयर यस्तै हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो।
भनेपछि उहाँले जे ल्याउनु भयो ठिक ल्याउनु भयो, उहाँले जे गर्नुभयो ठिक गर्नुभयो।
ठिक छ। आवाज नसुने चाहिँ के गर्छ त मान्छेले?
तर उहाँलाई सिंहदरबारमा छिर्नै दिएन, उहाँ त गाग्री सिंहदरबारभित्र खानेपानी मन्त्रालयमा लानै दिएन।
हो, त्यही त भनेको त। उहाँले धरानबाट नि फोन गरेको थियो होला नि त खानेपानीमा होइन, फोनमा बाल्दैन होला। त्यसपछि उहाँ आफै काठमाडौँ आउनु पर्यो, अनि रित्तो गाग्रो बोकेर आउनु पर्यो होइन। अब त्यो मन्त्रालयमा छिराउन नदिने कुरा त्यो त स्वाभाविक हो। मन्त्रालयमा गएर सुमनले गएर म बम छिराउँछु भन्नु त पाइँदैन होला नि त। फेरि बम भनेर गाग्रीलाई बम भन्न खोजे होइन। भने मतलब कुनै पनि चिज हामी पुलिस चौकीमा जाँदा अथवा जेलमा जाँदा अथवा होइन कुनै ठाउँ जाँदा एउटा नियम हुन्छ नि त, त्यसलाई हामीले त्यसलाई विरोध त्यो विरोध गरिहाल्नु जरुरी छैन।
भनेपछि त्यो नियमभित्र रहनु पर्यो।
अब हर्क साम्पाङले गाग्री ल्यायो, मिडियाले देखाइदिइहाल्यो, जनताले देखिहाल्यो, ठिक छ,
धरानबाट काठमाडौँ त आयो नि होइन, जे जस्तो भयो।
आयो। अब त्यो मन्त्रालयभित्र पनि जान्छु गाग्री नै लिएर, प्रधानमन्त्रीलाई पनि गाग्री नै दिन्छु, खाने पानी मन्त्रीलाई पनि दिन्छु भन्न पाइँदैन।
वर्तमान खानेपानी मन्त्रीले एक सालभित्र धरानमा पानीको समस्या हटाउँछु भनेर प्रतिबद्धता पनि जनाइसकेको अवस्था छ अहिले।
ल बधाई छ त्यसो भए त। हर्क साम्पाङले त्यति गरेर काम त लागेको छ नि त। तर धरानको जनता हो, ढुक्क चाहिँ नहुनु होला। यहाँ नेपालको नेताहरूले मन्त्रीहरूले दिएको प्रतिबद्धता होइन, त्यो बाचा कहिले पनि पुरा हुँदैन।
एक महिना पछाडि मन्त्री चेन्ज भयो भने बाचा पनि सक्यो होइन।
सिद्धिन्छ। त्यो पाउन्जेल बसुन्जेल खाइरहने हो होइन, 7000 पुस्तालाई पुग्ने कमाउने हो, आफूलाई मात्र होइन आफ्ना गर्लफ्रेन्डहरूको लागि पनि कमाइदिने हो, आफ्ना बोयफ्रेन्डहरूको लागि पनि कमाइदिने हो। हामी मर्ने भने हामी नेपाली जनता नै हो। यस्ता बाचा बन्धनको कुरा गर्ने हो भने आजभन्दा धेरै वर्ष अगाडि मेरो घरमा त ग्यासको पाइप आइसकेको हुनुपर्ने होइन।
र वर्तमान प्रधानमन्त्री केपी ओलीले बोल्नु भएको थियो,
यहाँ पुरा म त अहिले यहाँ गाडी चढेर होइन कि म त पानी जहाज चढेर हिँड्नुपर्ने हो होइन, रेल चढेर हिँड्नुपर्ने हो। यस्ता बाजा साजा म नेताहरूको बाजा कहिले पनि मान्दिनँ। हामी नेपाली जनता पनि त्यस्तै छौँ, भोट पनि त्यस्तालाई दिन्छौँ।
पत्याउनुहुन्न तपाईँ?
म राम्रा नेताहरू पनि छन् होइन, तर नेपालमा खासै म राम्रो देख्दिनँ कि। हुन त हामी नेपाली जनतै ठिक छैनौँ, हामी पनि कौन सा कतिलाई छौँ र।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ।
हामी किन भनौँ न एउटा कुरो होइन, जाँदा जाँदा के भन्न चाहन्छु भने नेताहरूलाई मात्र किन दोष, मैले हामी जनता किन ठिक छैन भने होइन, मैले धेरै इन्टरभ्यूमा भनेको हुन्छु होइन, त्यो बारेमा म धेरैचोटि दुश्मनी पनि भएको छु।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
एउटा तरकारी पसले त्यो कुनै नेता होइन नि त। यदि कुनै मुगलिन नारायणघाट सडक खण्ड 2 दिनलाई मात्र बन्द भयो भने होइन, 10 रुपियाँको गोलभेडा त 200 रुपियाँ पुग्न सक्छ होइन। त्यो व्यापारीहरू त नेता होइन होला नि त। पेट्रोलको डिजलको भाउ पुरा बढाइदिन्छन्, तिनीहरू त नेता होइन होला नि त। यहाँ हरेकजना के हरेक सब अधिकांश काला बजारीहरू छन्।
कसरी कमाऊ भन्ने मात्रै छ।
कसरी ठाउँमा नपुगुन्जेल हो क्या। सुमन पनि ठाउँमा पुग्यो भने तिमी पनि त्यो हुन पनि सक्छ अथवा नहुन पनि सक्छौ, अथवा म ठाउँमा पुग्यो भने म पनि त्यो खाएर नि हुन पनि सक्छु नहुन पनि सक्छु। त्यो ठाउँमा पुगेपछि मात्र थाहा हुन्छ। जस्तै हामीले पनि त नयाँ मान्छेहरू होइन, कैयौँलाई भोट हाल्यौँ, कैयौँ पार्टीहरूलाई भोट हाल्यौँ, ओ यिनीहरूले चाहिँ गर्छ है, यिनीहरू त भगवान् हो यार भने होइन, सबभन्दा बढी ठगे तिनीहरू निस्क्यो। अनि त्यही भएर नेपालमा यो नै राम्रो उनी नराम्रो भन्ने ठाउँै छैन। नेताहरू पनि त्यस्तै, नेता भने नि जनता नै हुन्, जनताबाटै नेता बन्ने हुन् होइन। पैसाको लागि जे पनि गर्छन् के।
दाइ, एउटा मैले तपाईँलाई अर्को एउटा लेटेस्ट एउटा भिडियो देखाउनु, यो हेरेर अलिकति प्रतिक्रिया दिनु होला।
साउन्ड छैन
के हुँदैछ दाइ त्यहाँ?
केटीलाई उठिँदैछ।
नकुटाउ, नकुटाउ, लैजाऊ, नकुटाउ, समातेर लैजाऊ, नकुटाउ, नकुटाउ, समातेर लैजाऊ। अब पुग्यो, पुग्यो, उहाँलाई पुग्यो, उहाँलाई पुग्यो, भयो।
कोटा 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 प्रणालीमा कुटाएर चाहिँ उहाँलाई पुग्यो, अब भयो अरे।
के हो दाइ, युवतीमाथि हातपात गरेर जस्तो हो नि त प्रहरीले।
अब यो के भयो भन्यो, हिजोको त पुलिसले कुटायो भिडियो, चितवनको भिडियो भाइरल भयो। अब यस्तो भिडियो प्रायः ठाउँमा हुन्छ नि त होइन। अनि त्यो सबले अब त आफ्नो त्यो आइडी ग्रो गराउन एकछिन बन्द न, अनि त्यो आफ्नो आफ्नो आइडी ग्रो गराउनलाई होइन उनीहरूले कोहीले टिकटकमा, कोहीले फेसबुकमा, कोहीले युट्युबमा हाले। अब यो जनताहरूलाई के भन्नुहुन्छ ल तपाईँहरू आफै भन्नुहुन्छ मिडियाकर्मीहरू, उहाँहरू चाहिँ यो भ्रष्टाचार होइन, यो भिडियो यो हालसालको हुँदै होइन ल होइन भने मतलब ओहो चितवनको भिडियो भाइरल भयो यार, यो यस्तै भिडियो हामीसँग थियो, यो भिडियो हाल्यो भने त हाम्रो फलोवर बढ्छ, हाम्रो के अरे लाइक बढ्छ भनेर अरूले पनि हाल्यो, उनीहरू पनि भ्रष्टाचारी हुन् के।
होइन होला,
भने मतलब यहाँ नेपालमा पायो भने जसले पनि खाने नै रहेछ क्या, नखाने मान्छे को आउला भन्ने छ क्या। सायद नखाने नेता, नखाने जनता होइन, नेपालमा कोही आयो भने सायद होइन पूर्वबाट होइन पश्चिमबाट घाम उदाउँछ जस्तो लाग्छ कि मलाई।
हस्, धन्यवाद।
पैसाको लागि हो नि त त्यो। जस्तै जसले त्यो भाइरल गरायो, त्यो चितवनको भिडियो नि त 15 गते गरेछ, पुस 15को भाइरल त्यो मैले हेरिरहेको छु कि मैले अहिले सुरुमै भनेँ नि त, फेसबुकभरि त्यही छ, युट्युबभरि त्यही छ, टिकटकभरि त्यही छ क्या। सबले त्यो आइडी ग्रो भयो नि त, त्यो कारणले अरू भिडियोहरू आइपुग्यो होइन। यो गर्नु भएन क्या। यो भने मतलब होइन, हामीले केही चिज पनि पढ्दाखेरि सम्झिने भनेको पुलिस नै हो क्या। त्यही भएर उनीहरूको मनोबल पनि त्यति साह्रो पनि नगिराइदिउँ। जसले गल्ती गरिरहेको छ त्यो चितवनमा कुट्ने मान्छेलाई कारवाही हुनैपर्छ, यो मेरो पनि माग हो होइन।
प्रहरी प्रशासनले नै रेस्पेक्ट गरौँ होइन।
र उनीहरूलाई पनि रेस्पेक्ट गरौँ। र म नेताजीहरूलाई भन्न चाहन्छु, आफू मात्रै बन्ने होइन, हामीलाई सुरक्षा दिने भनेको प्रहरी हो, ट्राफिक हो, के अरे सडक व्यवस्थापन गर्ने, उहाँहरूलाई पनि एउटा सेवा सुविधा सुख दिन पऱ्यो क्या। कति पेलिरह भन्ने मेरो ऊ भनाइ हो।